मन्थली नगरपालिकाको दीर्घकालीन सोच शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर। नमस्कार। रामेछापको मन्थली नगरपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ। रामेछापको मन्थली नगरपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार पारेको कार्यक्रम हाम्रो मन्थली रामेछाप जिल्लामा सञ्चालित 5वटा रेडियोहरू मार्फत हरेक हप्ताको बिहिबार साँझ 36 बजेदेखि 7 बजेसम्म एकैसाथ सुन्न सकिन्छ। यो कार्यक्रम रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ। रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले भौतिक तथा सामाजिक विकासमा ठूलो फड्को मारिसकेको छ। सुशासन र पारदर्शिता, नागरिक सहभागिता, समावेशिता लगायतको प्रयोग गरी विकास निर्माणमा मन्थली नगरपालिका अगाडि छ। शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगरपालिकाले सञ्चालन गरेका हरेक गतिविधिमा नागरिक सहभागिता र सञ्चालित क्रियाकलापमा सूचनाको पहुँच स्थापनाका लागि नगरपालिकाले आवश्यक छलफल, अन्तर्क्रिया, भेला, गुनासो सुनवाई, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण लगायतका सुशासनका विभिन्न औजारहरूको पर्याप्त मात्रामा प्रयोग गर्दै आएको छ। नागरिकका सूचनाको अधिकारलाई अझै प्रभावकारी बनाउने तथा नगरपालिकाले गर्ने समग्र गतिविधिहरू नागरिक समक्ष पुर्याउने उद्देश्यले रेडियो कार्यक्रम हाम्रो मन्थली प्रसारणमा ल्याइएको हो। कार्यक्रम हाम्रो मन्थलीको आज 135औं अङ्क हो। आजको कार्यक्रममा रामेछापको मन्थली नगरपालिकाले चालु आर्थिक वर्ष 2082-83 को चैत महिनासम्मको अवधिमा सञ्चालन गरेका विकास निर्माणका कार्यक्रम तथा सेवा प्रवाहको प्रगति अवस्थाबारे वैशाख 16 गते बुधबार वडा नम्बर 8 चिसापानीमा सम्पन्न भएको सार्वजनिक सुनवाई कार्यक्रममा नगरका प्रमुख प्रशासकीय अधिकृत देवर्षि सापकोटाले प्रस्तुत गर्नुभएको प्रगति प्रतिवेदन प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछापको मन्थली नगरपालिकाले चालु आर्थिक वर्ष 2082-83 को चैत मसान्तसम्म चालुतर्फ 59.96% तथा पुँजीगततर्फ 21.07% खर्च गरेको छ। नगरपालिकाले आर्थिक वर्ष 2082-83 को दोस्रो चौमासिक अवधिसम्ममा भएका विकास निर्माणका कार्यक्रम तथा सेवा प्रवाहको प्रगति अवस्थाबारेमा आयोजित सार्वजनिक सुनवाई कार्यक्रममा यसबारेमा जानकारी गराएको हो। बुधबार मन्थली नगरपालिका 8 चिसापानीमा सम्पन्न भएको सार्वजनिक सुनवाईमा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत देवर्षि सापकोटाले ठेक्का मार्फत सञ्चालन भएका योजनाको भुक्तानी प्रक्रिया रहेकाले पुँजीगत खर्च अपेक्षाकृत कम देखिएको स्पष्ट पार्नुभयो। उहाँका अनुसार चालु आर्थिक वर्षका लागि स्वीकृत कुल 1 अर्ब 4 करोड 65 लाख 64 हजार रुपियाँ बजेटमध्ये चैत मसान्तसम्म 49 करोड 26 लाख 53 हजार 279 रुपियाँ खर्च भएको छ। कार्यक्रम हाम्रो मन्थलीमा अब सुनौ रामेछापको मन्थली नगरपालिकाले चालु आर्थिक वर्ष 2082-83 को चैत महिनासम्मको अवधिमा सञ्चालन गरेको विकास निर्माणका कार्यक्रम तथा सेवा प्रवाहको प्रगति अवस्थाबारे वैशाख 16 गते बुधबार वडा नम्बर 8 चिसापानीमा सम्पन्न भएको सार्वजनिक सुनवाई कार्यक्रममा नगरका प्रमुख प्रशासकीय अधिकृत देवर्षि सापकोटाले प्रस्तुत गर्नुभएको प्रगति प्रतिवेदन।
नगरपालिकाले साउनदेखि यस अवधिमा गरेका काम कारवाहीप्रति वा वडा स्तरबाट भइरहेका कामका प्रति लागेका जिज्ञासा र गुनासोहरूलाई सिधा रूपमा हाकी रूपमा हामीहरू समक्ष राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तपाईँहरूको कुनै प्रश्न, जिज्ञासा, गुनासो र सुझावले तपाईँका जिज्ञासा मेट्न र नगर तथा वडाको कार्य सम्पादनमा सुधार आउनेछ भन्ने हामीले अपेक्षा गर्दछौँ। मन्थली नगरपालिकाले आर्थिक वर्ष 82-83 को गत असार 9 गते नगरसभाको 17औं अधिवेशनबाट स्वीकृत गरेको नीति, कार्यक्रम एवं बजेट बमोजिम यस अवधिमा भएका कामहरूको सन्दर्भमा म बुँदागत रूपमा यहाँहरू समक्ष प्रतिवेदन पेश गर्न चाहन्छु। सुशासन, राजस्व तथा अन्तर सम्बन्धित क्षेत्रतर्फको सन्दर्भमा सबै वडा कार्यालयहरूबाट भूमि कर लगायत राजस्व सङ्कलनको काम भइरहेको छ। नगरभित्रका सबै वडा कार्यालय, स्वास्थ्य संस्था र सामुदायिक विद्यालयहरूमा फाइबर इन्टरनेट जडान गरी एकीकृत रूपमा सूचना प्रवाह भइरहेको छ। यी हाजिरी गर्ने कामहरू सबै वडा कार्यालयमा विस्तार गरिएको छ। चालु आर्थिक वर्षको एकीकृत घुम्ती सेवा शिविर सहितको पहिलो सार्वजनिक सुनवाई कार्यक्रम वडा नम्बर 2 मा भएको, जहाँ चाहिँ 300 भन्दा बढी धेरै जनसमुदायहरूको सहभागिता रहेको थियो। यस अवसरमा कृषि, पशु उपचार, जनस्वास्थ्य परीक्षण लगायतका कामहरू हामीले त्यहाँबाट प्रदान गरेका थियौँ।
नगरपालिकाको आफ्नो अधिकार क्षेत्रभित्रका राजस्वका शीर्षकहरू चालु आर्थिक वर्षमा आन्तरिक राजस्व सङ्कलनतर्फ रु 4,23,55,000 आम्दानी हुने लक्ष्य राखिएकोमा हालसम्म, यो भनेको अहिले चैत मसान्तसम्मको विवरण हो, 3,25,17,000 रकम आम्दानी भएको छ। साथै आगामी 2083-84 को लागि 5,50,91,000 आम्दानी हुने हामीले अनुमान गरेर सोही अनुसारका कार्ययोजना र कार्यक्रम बनाउने तयारी भइरहेको छ। नगरपालिकाको स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणालीमा यो हामीले गत चैत मसान्तसम्मको विवरण यहाँ प्रविष्ट गरेका छौँ। हालसम्म हाम्रो टोटल कुल बजेट 1,04,65,64,000को बजेट स्वीकृत गरिएकोमा चालु आर्थिक वर्षको चैत्र मसान्तसम्म करिब 60% चालु खर्च तथा पुँजीगत खर्च चाहिँ करिब 22% भइसकेको छ। ठेक्काको कार्यको भुक्तानीको क्रममा नै रहेका केही कतिपय कामहरू चाहिँ भुक्तानीको क्रममा रहेका छन्। निर्माण भइरहेका कामहरूको सन्दर्भमा हाम्रो चाहिँ निर्माण कार्य सुरु भइरहेको, भुक्तानी त्यो निर्माण सम्पन्न नभइकन भुक्तानी नहुने हुनाले यहाँ भुक्तानी चालु पुँजी खर्चतर्फ अलिकति केही कम देखिएको छ। त्यसै गरी राजस्वको दायरालाई फराकिलो पार्दै लैजानका लागि न्यूनतम घर बहाल कर, बहाल बिटौरी कर तथा भूउपयोग वर्गीकरण गरी सो अनुसारका कितागत विवरण तयार गरेर नापी तथा मालपोत कार्यालयबाट वडाबाट सिफारिस गरे अनुसार हुने गरी कार्यान्वयनमा ल्याइएको छ। यसबाट जग्गाको कित्ताकाट खुलेको र राजस्व वृद्धि भएको अवस्था छ। स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली सबै कार्यबाट सबै वडा कार्यालयबाट गर्ने पाम्स लगायतका अनलाइन सफ्टवेयर कार्यान्वयन गरी भुक्तानी र जिन्सी व्यवस्थापनमा सरल बनाइएको छ। नगरपालिकाको विकास व्यवस्था र सेवा प्रवाहलाई सुशासनयुक्त, जवाफदेही र प्रभावकारी बनाउन कार्यपालिकाको निर्णय र अन्य महत्त्वपूर्ण सूचनाहरू तोकिएको समयमै नगरपालिकाको वेबसाइट र फेसबुक पेज मार्फत सार्वजनिक गर्ने गरिएको छ। साथै अन्य सम्पन्न कार्यहरूलाई तत्काल सार्वजनिक गरी वार्षिक प्रगति प्रतिवेदन, सूचनाको हक अन्तर्गतको स्वत प्रकाशन, वेबसाइट, जिल्लाका 5वटा रेडियोबाट साप्ताहिक गतिविधिको बारेमा साप्ताहिक रेडियो कार्यक्रमहरू प्रसारण, सार्वजनिक सुनवाई र टोकन प्रणालीको व्यवस्था र नियमित अनुगमनलाई निरन्तरता दिएको छ। नगरपालिकामा प्राप्त गुनासाहरूको तत्काल सुनवाई गर्ने गरिएको छ। त्यसको लागि सूचना गुनासो सुन्ने अधिकारी र सूचना प्रवाहको लागि सूचना अधिकारीको व्यवस्था गरी सम्पूर्ण व्यवस्थालाई हामीले प्रभावकारी रूपमा सञ्चालन गरिआएका छौँ। त्यस्तै योजना तथा पूर्वाधारतर्फ नगरपालिकाबाट सञ्चालन हुने जम्मा 600वटा योजनाहरूमध्ये उपभोक्ता समिति मार्फत सञ्चालन हुने 544वटा योजनाहरू रहेका छन्। तीमध्ये 398वटा अर्थात् करिब 67% सम्झौता सम्पन्न भएका छन्। 187वटा योजनाहरूको भुक्तानी भइसकेको छ र 12वटा योजनाहरूको भुक्तानी हुने चरणमा पुगेका छन्। चालु आर्थिक वर्षमा पूर्वाधार विकासतर्फ ठेक्का विधि मार्फत सञ्चालन हुने आयोजनाहरूमध्ये पहिलो, दोस्रो र तेस्रो गरी 32वटा आयोजनाहरू सम्झौता भई 9वटा सम्पन्न भइसकेका छन्। दोस्रो चरणका 12वटा आयोजनाहरूको बोलपत्र आह्वान गरिएकोमा कार्य सुचारू भई बिल बन्ने र निर्माणको अन्तिम चरणमा पुगेका छन्। तेस्रो चरणका आयोजनाहरूको ठेक्का सम्झौता हुने चरणमा पुगेका छन्। 11वटा वडा कार्यालयहरू निर्माण भइसकेका छन्। त्यस्तै चालु आर्थिक वर्षमा 4 र 5 को गत वर्ष निर्माण भई उद्घाटन भएर ती नयाँ कार्यालयबाट सेवा प्रवाह भइरहेको छ। वडा नम्बर 9 मा सङ्घीय समपूरक बजेटबाट वडा कार्यालय भवनको निर्माणाधीन अवस्थामा छ। यो चालु आर्थिक वर्षमा यो चाहिँ सम्पन्न गर्ने हाम्रो लक्ष्य रहेको छ। वडा नम्बर 6 र 12 को वडा कार्यालय भवनको लागि उपयुक्त स्थान जग्गा पहिचान गर्ने काम भइरहेको छ। त्यसमा विभिन्न चरणमा छलफल भएको र पर्याप्त मात्रामा छलफल र अन्तर्क्रिया हुँदै आएको छ। वडाबाट स्थान र जग्गा एकिन हुन नसकेको कारण अहिले निर्माण सुरु हुन सकेको छैन। यसको लागि विभिन्न तर्फबाट पहल भइरहेको छ। नगरपालिकाभित्रका 25 लाखभन्दा माथि लागत भएका सम्पूर्ण आयोजनाहरू बोलपत्रको माध्यमबाट चाहिँ हामीले कार्यान्वयन गर्ने गरिएको छ। नक्सा पास तथा बस्ती विकासतर्फ नयाँ नक्सा पासका लागि 5वटा निवेदन दर्ता भएका छन्। 2वटा नक्सा पास अनुमोदन र 6वटा अभिलेखीकरण भएका छन्। त्यस्तै व्यक्ति र संस्थागत गरी 22वटा निवेदनहरू जग्गाको रेखाङ्कनका लागि माग गरिएकोमा अधिकांश रेखाङ्कन भइसकेको छ र एउटा विवाद समाधानको प्रक्रियामा रहेको छ। विगत वर्ष ठेक्का सम्झौता भएको वडा नम्बर 2 को ताम्रकौशीका आधारभूत विद्यालयको भवन निर्माण कार्य सम्पन्न भई भुक्तानी भइसकेको छ। अब त्यस्तै स्वास्थ्य सेवातर्फको 60 देखि 70 वर्षसम्मका दलित परिवार, विपन्न परिवारलाई निशुल्क स्वास्थ्य बिमा, टेलिमेडिसिन सेवा, किशोरीसँग नर्स कार्यक्रम, गर्भवती सुत्केरी रेफर गर्दा निशुल्क एम्बुलेन्स व्यवस्था, विपन्न र असहाय सुत्केरी महिलाहरूलाई खाद्यान्न व्यवस्थाको लागि रकम लगायतका कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। संस्थागत प्रसुति 161, जटिलता भई अपरेसन भएका 47 जना समेत ओसिएमसी सेवाबाट 26 जना, 36 जना, डेङ्गु जाँच 1117 जना, स्क्रब टाइफस परीक्षण 983 जना, दन्त सेवा 1133 जना, फिजियोथेरापी सेवा 1697 जना, आँखा सेवा 2130 जना, थाइरोइड सेवा 1567 जना, पिसाबको कल्चरल जाँच सेवा 107, कुकुरले टोकेको ARV vaccine दिएको सेवा 334 तथा समुदायमा नागरिकसँग स्वास्थ्य कार्यक्रम लगायत गरी जम्मा 1,31,249 जनाले सेवा पाएको अवस्था छ। विपन्न नागरिकलाई विभिन्न अस्पतालमा उपचार खर्च छुटको सिफारिस गरी 61 जना र दीर्घरोगी उपचार खर्च मासिक 5,000का दरले 121 जनालाई चैत महिनाको रकम भुक्तानी गरिसकिएको छ। स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत दलित महिला, एकल महिला, ख वर्गको अपाङ्गता तथा विपन्न नागरिकहरूलाई 50% सहयोग र रातो कार्ड, आर्थिक अवस्था कमजोर भएका गरिब परिचय पत्र 201 घर परिवारलाई निशुल्क बिमा गरिएको छ। छोरी जन्म तथा 3 सन्ततिसम्मको प्रोत्साहनको लागि हालसम्म 67 जना लाभग्राहीले प्रोत्साहन रकम वितरण गरिएको छ। 21 जना गर्भवती तथा सुत्केरी महिलाले निशुल्क एम्बुलेन्स सेवा प्राप्त गरेका छन्। यस अवसरमा विभिन्न स्थानमा निशुल्क स्वास्थ्य शिविर कार्यक्रम सञ्चालनबाट 685 जनाले सेवा पाएका छन्। ल्याबतर्फ, अस्पतालको ल्याबतर्फको सेवा भिटामिन डी 697, भिटामिन बी 12 538, बेड बग 10 जनाको परीक्षण गरिएको छ। 2087 जना बच्चालाई भिटामिन ए, 1912 जनालाई जुकाको औषधि घर घरमा गएर खुवाइएको छ। मुख्यमन्त्री तथा जनता स्वास्थ्य कार्यक्रमतर्फ 4095 जनालाई सेवा दिएको छ। चिसापानी आयुर्वेदबाट पञ्चकर्म सेवा दिएको सङ्ख्या 413, समुदायमा नागरिकसँग स्वास्थ्यकर्मी कार्यक्रममा सेवा दिएको सङ्ख्या 274 रहेको छ। शिक्षा, युवा तथा खेलकुदतर्फ विद्यार्थीको ज्ञान र सिपलाई अझ प्रस्फुटन गराउनका लागि तुलनात्मक रूपमा अप्ठ्यारो लाग्ने विज्ञान विषयको शैक्षिक सामग्री प्रदर्शनको एक दिने कार्यक्रम गरेर सहज र सरल सिकाइ उपलब्धि हुने अवसर सिर्जना गरिएको छ। खेलकुदको माध्यमबाट विद्यार्थीको शारीरिक, मानसिक तथा संवेगात्मक विकास गर्ने उद्देश्यले 653 जना विद्यार्थीहरूको सहभागितामा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन भएको छ। विद्यार्थीहरूलाई उत्प्रेरणा जगाउन, जागृत गराउन, सिकाइ उपलब्धिलाई बढाउन दिनका लागि गत एसई परीक्षामा र आधारभूत परीक्षामा 4 जिपिए ल्याउने विद्यार्थी र विद्यालयलाई सम्मान गरिएको छ। वैदेशिक रोजगार बोर्डले उपलब्ध गराएको वैदेशिक रोजगारका क्रममा मृत्यु भएका व्यक्तिको सन्तति विद्यार्थीलाई पाउने छात्रवृत्ति सुविधा बोर्ड सचिवालयमा यस अवधिमा 4 जनालाई सिफारिस गरिएको छ। इमिसबाट माग फारम पेश गर्न प्रधानाध्यापक, विद्यालय कर्मचारी सक्षम बनाउन अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको छ। विद्यालयहरूमा समय सकिएका व्यवस्थापन समिति गठनका लागि प्राविधिक सहयोग र सहजीकरणको निरन्तरता गरिएको छ। 37वटा विद्यालयका प्रधानाध्यापकहरूको सहभागितामा प्रगति समीक्षा कार्यक्रम सम्पन्न गरिएको छ। यसबाट शैक्षिक उन्नयनमा अपनाउनु पर्ने रणनीति तयार भई कार्यान्वयन गरिएको छ। साथै प्रह बैठकलाई पनि निरन्तरता दिएको छ। नगर युवा परिषदको आयोजनामा 70 जना युवाहरूको सहभागितामा युवाहरूमा स्वयंसेवी भावना उत्प्रेरणा गर्न, समृद्ध मन्थली नगर निर्माणका लागि युवाको भूमिका, लैङ्गिक हिंसा न्यूनीकरणमा युवाहरूको भूमिका लगायतका विषयहरूमा आधारित भई अन्तर्क्रिया र अभिमुखी कार्यक्रम सम्पन्न भएको छ। त्यसैगरी मन्थली नगरपालिकाको समन्वय र सेतो गुराँसको सहयोगमा बाल विकास केन्द्र सुधारका लागि आवश्यक पर्ने बाल मैत्री कक्षा व्यवस्थापनका सामग्रीहरू 68वटा विद्यालय र बाल विकास केन्द्रमा प्रदान गरिएको छ। प्रारम्भिक बाल विकास सिकाइ मापदण्डमा आधारित तालिम 80 जना बाल विकास सहजकर्ताहरूलाई प्रदान गरिएको छ। सेतो गुराँस र मन्थली नगरपालिकाको साझेदारीमा घेराबार हुन बाँकी रहेका विद्यालयहरूमा मापदण्ड अनुसारको घेराबार गरिएको छ। हिमाली नवीन समाज र मन्थली नगरपालिकाको सहकार्यमा जनप्रतिनिधिहरूसँग बालबालिका कार्यक्रम सम्पन्न भएको छ। शैक्षिक सुधारका लागि वडा तथा नगरबाट नियमित अनुगमन पश्चात पृष्ठपोषण प्रदान गरिएको छ। मन्थली नगरपालिका र सेतो गुराँसको आयोजनामा स्वीकृत पाठ्यक्रम कक्षा 1 देखि 3 सम्मको तालिम सञ्चालन गरिएको छ। कक्षा 8 को परीक्षालाई स्वच्छ, मर्यादित र शान्तिपूर्ण बनाउन नियमित अनुगमन गरी नतिजा समेत प्रकाशन भइसकेको छ। नगर शिक्षा योजना निर्माण कार्यदल गठन भएको छ। साथै स्थानीय पाठ्यक्रम परिमार्जन कार्यदल गठन भई कार्य अगाडि बढिरहेको छ। शिक्षक मेन्टरिङ सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। शिक्षक दरबन्दी मिलान सम्बन्धी कार्यदल गठन भई प्रतिवेदन समेत प्राप्त भइसकेको छ। महिला तथा बालबालिकातर्फ अपाङ्गता परिचय पत्र वितरणतर्फ 2 जनालाई रातो, 3 जनालाई निलो, 1 जनालाई पहेँलो परिचय पत्र उपलब्ध गराइएको छ। बालबालिका निकृष्ट बालश्रम, बालविवाह, निकृष्ट बालश्रम, बाल हिंसा, दुर्व्यवहार विषयमा सामुदायिक प्रहरी साझेदारी कार्यक्रम सम्पन्न भएको छ। हरेक वर्ष 8 मार्चमा मनाइने अन्तर्राष्ट्रिय महिला दिवस अवसरमा यस वर्ष 2026मा Rights Justice Action for All Women and Girls, सबै महिला र बालबालिकाको लागि अधिकार, न्याय र कार्यसहितको अवसर भन्ने नाराका साथ मन्थली नगर क्षेत्रभित्रका मन्थली अस्पताल, रामेछाप सामुदायिक अस्पताल, तामाकोशी अस्पतालका बिरामीहरूलाई नगर प्रमुख ज्यूबाट फलफुल वितरण गर्ने कार्यक्रम सम्पन्न गरी मनाइएको छ। नगरपालिकाको समग्र कार्यक्रम तथा बजेटको लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण परीक्षण जेसी अडिट सम्बन्धी कार्य सम्पन्न भएको छ। मन्थली नगरपालिका वडा नम्बर 10 की हिंसा पीडित महिलाको अल्पकालीन सेवा केन्द्र सेफ हाउसमा गत मङ्सिर 4 गतेदेखि संरक्षणमा रहँदै आएकोमा निजलाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा महिला सशक्तिकरणद्वारा ग्रामीण नेपालको गरिबी निवारण एपिरोन भन्ने संस्थाको संरक्षणमा उहाँलाई पठाइएको छ। त्यसैगरी मन्थली नगरपालिका वडा नम्बर 13 की अन्दाजी 60 वर्षकी महिलालाई उद्धार गरी सेफ हाउसमा संरक्षण दिएर राखिएको र निजलाई परिवारको जिम्मा लगाइएको छ। 14वटै वडामा रहेका वडा तथा नगर बाल समूह सञ्जालको क्षमता विकास कार्यक्रम, बालबालिकाहरूको अतिरिक्त क्रियाकलाप, बाल हिंसा, बाल कुलतबारे सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन भएका छन्। सामाजिक सुरक्षातर्फ चालु आर्थिक वर्ष 82-83 को तेस्रो त्रैमासिकमा मन्थली नगरपालिकाका 8वटा वडा अन्तर्गत ज्येष्ठ नागरिक अन्यमा 297 जनालाई 35,42,597, ज्येष्ठ नागरिक दलितमा 29 जनालाई 3,11,000, ज्येष्ठ नागरिक एकल महिलालाई 40 जनालाई 3,19,200, विधवा 41 जनालाई 3,21,860, क वर्गको बुढा अपाङ्ग 4 जनालाई 47,880, ख वर्गको अति अशक्त अपाङ्गलाई 23 जनालाई 1,46,832 र दलित बालबालिकाका 50 जनालाई 79,800 गरी जम्मा 494 जनाको ब्याङ्क खातामा 47,69,389 रुपियाँ पठाइएको छ। कृषि विकासतर्फ खाद्यान्न बाली प्रवर्धन गर्न 50% अनुदानमा गहुँ र मकैको उन्नत बिउ वितरण गर्ने कार्य सम्पन्न भएको छ। त्यसैगरी धान बालीको उन्नत बिउ वितरणमा बिउ अनुदानमा वितरण गर्नका लागि माग सङ्कलन भएको छ। चालु आर्थिक वर्षको यस अवधिमा नगरपालिकालाई प्राप्त भएको 6,940 बोरा युरिया, 4,700 बोरा डिएपी र 13वटा विक्रेता मार्फत कृषकहरूलाई वितरण गरिएको छ। तरकारी तथा फलफुल प्रवर्धन लगायत च्याउ तरकारीको पकेट कार्यक्रम छनौट भई सम्झौताको क्रममा रहेका छन्।
नगरपालिकाद्वारा आयोजित 2 दिने नगर स्तरीय कृषि तथा लघु उद्यम प्रदर्शनी मेलामा सहभागी भएका 54 जना कृषक र उद्यमीहरूले करिब 10 लाख बराबरको रकमको कारोबार गरेका छन्। यसबाट स्थानीय उद्यम व्यवसायको चिनारी तथा प्रवर्धनमा व्यवसायीकरणमा टेवा पुगेको छ। चिस्यान केन्द्रको घेराबार लगायतका निर्माण कार्य भइरहेको छ। सूचना प्रविधिमा आधारित कृषि उपज बजार केन्द्र निर्माण कार्य ठेक्का प्रक्रियामा गइसकेको छ, सम्झौता भइसकेको छ। पशु सेवातर्फ दुग्ध उत्पादक किसानहरूलाई दुध उत्पादनमा प्रति लिटर 2 रुपियाँ 50 पैसाको अनुदान सहयोग दिई उत्पादनमा प्रोत्साहन गर्ने कार्यालयलाई निरन्तरता दिएको छ र 203 जना कृषकहरूले उत्पादन गरेको 2,72,928 लिटर दुधको 7,06,320 रुपियाँ भुक्तानी गरिसकिएको छ। त्यसै गरी पशु सेवातर्फ यस वर्ष प्रयोगशाला सेवासहित मेडिकल उपचार सेवा, गाइनोकोलोजी उपचार सेवा, मेजर तथा माइनर सर्जिकल सेवाबाट 11,029 पशुपक्षीमा उपचार तथा अन्य सेवा प्रवाह हुनुको साथै 7वटा पशु सेवा केन्द्रहरूबाट सुचारू भइरहेको छ। मन्थली नगरपालिका क्षेत्रमा 60 भन्दा बढी घाइते छाडा कुकुरहरूको नियन्त्रण गरी रेबिस खोप लगाइएको छ। लम्पी स्किन डिजिज विरुद्धको खोप पशु सेवा कार्यालय सिन्धुलीबाट निशुल्क प्राप्त भई 4400 डोज गाई भैँसीमा निशुल्क रूपमा कृषकहरूको गोठ खोरमा नै गए पुगेर लगाउने कार्य सम्पन्न गरिएको छ। हाल PPR र खोरेतको खोप निशुल्क रूपमा लगाउने कार्य भइरहेको छ। पशुहरूमा नस्ल सुधारको लागि कृत्रिम गर्भाधानको माध्यमबाट 1345वटा पशुहरूमा नस्ल सुधारको कार्य भएको छ। यस अवधिमा Nepal para veterinary and livestock एसोसिएसनको संयुक्त प्रयासमा विभिन्न 7वटा औषधि कम्पनीहरूबाट प्राप्त भएको औषधि मन्थली 10, मन्थली 7मा निशुल्क पशु तथा परजीवी नियन्त्रण एक दिने शिविर कार्यक्रम सञ्चालन भई 175 घरधुरी परिवारका 4252 पशुपक्षीहरूमा उपचार प्रवाह भएको छ। 50% अनुदानमा 2500 किलो जई घाँसको माग प्राप्त भई सो अनुसार 155 जना कृषकहरूलाई वितरण गरिएको छ। उद्यम रोजगार र वैदेशिक रोजगारतर्फ उद्यम रोजगार तथा वैदेशिक रोजगारतर्फ स्थानीय स्रोत साधन र सिपमा आधारित लघु उद्यमी प्रवर्धन कार्यक्रम कार्यान्वयन गर्न उद्यमी समूहबाट प्रस्ताव माग गरेर उद्यम व्यवसाय छनौट गरी सम्झौताका चरणमा रहेका छन्। साथै उद्यम दर्ता, नवीकरण तथा अनुगमनका कार्यहरू निरन्तर रूपमा भइरहेका छन्। रोजगार सेवा केन्द्रबाट वैदेशिक रोजगारीमा जाने 22 जना श्रमिकहरूको पुनः श्रम स्वीकृति गरिएको छ। चालु आर्थिक वर्षमा रोजगार प्रवर्धन कार्यक्रम निर्देशिका 2082 जारी भइसकेको र कार्यक्रम कार्यान्वयनको चरणमा रहेको छ। सामी कार्यक्रम अन्तर्गत रामेछाप जिल्लाका 6वटा पालिकामा मन्थली नगरपालिकाले प्राविधिक सहयोग गरिरहेको छ। यस अन्तर्गत जिल्ला प्रशासनमा रहेको आप्रवासी स्रोत केन्द्र मार्फत 2652 जनालाई सुरक्षित वैदेशिक रोजगारी सम्बन्धी सूचना परामर्श गरिएको छ। वैदेशिक रोजगारीका सिलसिलामा विभिन्न समस्यामा परेका 45वटा मृत्यु, उद्धार, दुर्घटना, बिमारी, ठगी आदि केसमा 23वटा समाधान भएका छन् भने विभिन्न समस्यामा परेका 13 जना व्यक्तिहरूको कल्याणकारी सेवा, बिमा, क्षतिपूर्ति बापत 2,13,42,000 त्यो विभिन्न व्यक्तिहरूले प्राप्त गर्नुभएको छ। वडा नम्बर 7 र 8मा 21 हप्ते वित्तीय साक्षरता कक्षा सञ्चालन भएको छ। 2वटा मावि तहका विद्यालय र एक दिने वित्तीय साक्षरता कक्षा समुदायमा आधारित 3 दिवसीय 2वटा, 1 दिवसीय 1वटा अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। साथै समुदाय स्तरमा 6वटा समुदाय अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गरिएको छ। वन वातावरण तथा विपदतर्फ वर्षातका कारणले अवरुद्ध भएको वडा केन्द्र जोड्ने टोल बस्तीका सडकहरू वडाको सहकार्यमा सरसफाइ गर्ने काम गरी यातायातलाई सुचारू गरिएको छ। फोहोर मैला व्यवस्थापन केन्द्र ल्यान्डफिल साइट निर्माणको कार्य गर्न मन्थली नगरपालिका वडा नम्बर 6 को सेले बजारको माथिल्लो क्षेत्रमा निर्माण हुने कार्यको लागि टेन्डर भई प्रवेश गेट सहितको घेराबारा तथा कम्पाउन्ड वालको लागि संरक्षणको काम सुरु भएको छ। यसमा ठेक्का लागिसकेको छ, सम्झौता भइसकेको छ। त्यस्तै बर्सातले गर्दा वडा नम्बर 1 देखि 14 सम्मका नगरवासीहरूको प्राप्त निवेदन, क्षतिको स्थलगत निरीक्षण र तथ्याङ्क सङ्कलन गरी नगरको आर्थिक सहायता कार्यविधि 2079 बमोजिम राहत दिने कामलाई अगाडि बढाइएको छ र तत्काल राहत स्वरूप 96 जनालाई नगदै 4,66,000 रुपियाँ र 23 जना कृषकलाई 97,000 गरी नगदै रुपियाँ 5,63,000 रुपियाँ वितरण गरिएको छ।
विपदको समयमा आवश्यक पर्ने विपद सामग्रीहरू अन्तर्गत त्रिपाल, ग्याबिन, तारजाली र पाइप आवश्यकताको आधारमा वितरण भइरहेको छ। न्याय तथा कानुनतर्फ न्यायिक समितिमा दर्ता भएका अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरेका 7वटा र चालु आर्थिक वर्षका 9वटा गरी जम्मा उजुरी दर्ता 16वटा रहेका छन्। यसमध्ये 10वटा फर्चुट भइसकेका, 6वटा बाँकी रहेका छन्। हालसम्म 107वटा कानुन निर्माण भएका छन्। चालु आर्थिक वर्ष 4वटा कार्यविधि र 1वटा रणनीति पारित भएको छ नगर कार्यपालिकाबाट। यस अवधिमा न्यायिक निरूपणका लागि आएका कार्यालयका मुद्दाको लागि बहस पैरवी र तारिक धान्ने कार्य तथा प्रत्युत्तरका कार्य भइरहेका छन्। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तयार गरेको सूचकाङ्कको आधारमा गरी आर्थिक वर्ष वाइज गति मूल्याङ्कनमा गत आर्थिक वर्षको लिजामा तथा दोस्रो स्थानीयमा दोस्रो र स्थानीय तह वित्तीय सुशासन जोखिम मूल्याङ्कन एफआरए फ्रामा समेत प्रथम भएको यो नगरपालिकाले सन्तोषजनक रूपमा हामी काम गरिरहेका छौँ। जिल्लाका 8वटा पालिकाहरूमध्ये हामी अग्रस्थानमा छौँ। हालै मात्र प्राकृतिक स्रोत तथा वित्त आयोगको मूल्याङ्कनमा बागमती प्रदेशभर तेस्रो र नेपाल नगरपालिका सङ्घबाट विषयगत प्रतिस्पर्धी मूल्याङ्कनमा हामी आर्थिक विकासको पक्षमा मूल्याङ्कनमा हाम्रो नगरपालिका चाहिँ उत्कृष्ट रूपमा उत्कृष्ट छनौट भएको छ। यस आर्थिक वर्षमा यी सबैलाई एकीकृत गरी स्थानीय शासन कार्यक्रम स्वमूल्याङ्कन यो एलजी पास भन्ने लागू भएको छ यस वर्षदेखि। यसको नामबाट भएका हामीले गरेका क्रियाकलापहरूलाई पनि हामी भएसम्म हामीले सम्पूर्ण पक्षहरूलाई प्रविष्ट गरिसकेका छौँ। हामीलाई आशा छ यसमा पनि उत्कृष्टता हामीले हासिल गर्नेछौँ। सुशासन तथा संस्थागत विकासतर्फ 87.25 अङ्क, सामाजिक विकासतर्फ 87.25 अङ्क, आर्थिक विकासतर्फ 84.00 अङ्क, पूर्वाधार विकासतर्फ 82 अङ्क, वन वातावरण तथा विपदतर्फ हामी 62 गरी जम्मा 81.9 अङ्क प्राप्तिका लागि मापदाबी हामीले पेश गरेका छौँ। यसमा हाम्रो कमी हुने छैन भन्ने हाम्रो अपेक्षा छ। नेपाल सरकारले परिकल्पना गरेको समृद्ध नेपाल सुखी नेपालीको मूल सोच प्रति मन्थली नगरपालिका दत्तचित्त रहेको छ। मन्थली नगरवासीका अपेक्षाहरूलाई, सेवा प्रवाहलाई हामीले गर्नुपर्ने प्राप्त हुने स्रोत साधन र यहाँको जनताहरूको यथोचित सहजीकरणको लागि मन्थली नगरपालिका सदैव तत्पर छ। यहाँहरूका हामीले गरेका कामका सन्दर्भमा कुनै गुनासो, कुनै जिज्ञासा भएमा सहज रूपमा यहाँ राखिदिनु हुनेछ। र यो यहाँ अहिले वितरण गरिएको यो प्रतिवेदनको सन्दर्भमा हामीले यो चैत मसान्तसम्मको विवरण यहाँ प्रविष्ट हुन पुगेको छ। यो चाहिँ नि पृष्ठ नम्बर कति हो, 2 को बुँदा नम्बर 5 मा दोस्रो लाइनमा चैत्र मसान्त हुनुपर्नेमा मङ्सिर भएको छ, त्यो चाहिँ सच्याइदिन अनुरोध गर्दछु। र यहाँहरू सम्पूर्ण नगरवासी सम्पूर्ण महानुभावहरू, वडा नम्बर 8 वासी सम्पूर्ण महानुभावहरू, पत्रकार महानुभावहरू, हामी मन्थली नगरपालिकाले गरेका रचनात्मक कार्यक्रमहरूको यहाँहरूबाट रचनात्मक सुझाव र हामीबाट भएका कमी कमजोरीका सन्दर्भमा सुझावहरूको अपेक्षा गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
रामेछापको मन्थली नगरपालिकाले चालु आर्थिक वर्ष 2082-83 को चैत महिनासम्मको अवधिमा सञ्चालन गरेको विकास निर्माणका कार्यक्रम तथा सेवा प्रवाहको प्रगतिको अवस्थाबारे वैशाख 16 गते बुधबार वडा नम्बर 8 चिसापानीमा सम्पन्न भएको सार्वजनिक सुनवाई कार्यक्रममा नगरका प्रमुख प्रशासकीय अधिकृत देवर्षि सापकोटाले प्रस्तुत गर्नुभएको प्रगति प्रतिवेदन सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो मन्थलीको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। साथै मन्थली नगरपालिका, नगरपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयहरूले सम्पादन गरेको कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईँले हाम्रो फोन नम्बर 048 590 018मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट मनवराज श्रेष्ठसहित कार्यक्रम उत्पादक टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।